बाहिर दुपा धुप पानु।
खाजा मिठो छ। आजको मालिकनी यता हुनुहुन्छ। विशेष गरेर अब मालिकनी नै त। हेलो, स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। आइसक्यो अर्ग्यानिक भ्लग वीरेन थिमी याक्थुङबाले लिएर। यतिखेर मङ्सिरको अन्तिम अन्तिम छ होइन। अब लगभग यो धान थन्क्याउने कार्यक्रम पनि अन्तिम अन्तिम हुँदै गयो। अब आज र भोलि चाहिँ बिटे दाइँ छ। भोलि मेरो, आज चाहिँ उतल हाम्रो कान्छाङ फ्याक को वा उहाँहरूको छ बिटे दाइँ। आज र भोलिको एउटै सँगै आउँछ भिडियो होइन, एउटै बनाएर म अपलोड गर्छु। मङ्सिरको अन्तिम छ। पुस लाग्नु लाग्नु आँट्दैछ। जाडो महिनाको जाडो पनि त्यति नै बढ्दैछ होइन। अस्तिको तुलनामा त्यत्तिकै अलिक घाम के भन्छ मधुरो लाग्दैछ, तुवालो अलिक बढी छ। अहिले त वारिपारि केही पनि देखिँदैन यी है। यस्तै छ। तपाईँहरू अब जाडो सँगसँगै रुगाखोकीहरू, ज्वरोहरू अलिअलि चिसोले सताउँछ तपाईँ हामीलाई। अब हामी जस्तो यङलाई त्यति सजिलो नसताउला, तर अलिकति बुढाबुढी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ झन् अझ अलिक छिटै सताउँछ होइन उहाँहरूलाई। र तपाईँ हामी सबै जोगिएर यो जाडोलाई कटाउँ, यो जाडो टारौँ। तपाईँहरू पक्कै पनि एकदम फिट एन्ड फाइन मजाले हुनुहुन्छ होला, मजाले रहनु होला। तपाईँहरूलाई अब मैले भनिसकेँ, गाउँघरमा यस्तै चल्दैछ यो सिजन, धानको सिजन अब लगभग अन्त्य हुन आँट्यो। त्यस पछाडि हामी लगत्तै चासोक तोङ्ना मनाउँछौँ। चासोकको मेलाको भिडियो आउँछ गाइस, तपाईँहरू पर्खेर बस्नुहोला। केही समय पछाडि अब 2-4 दिनमा भनौँ न, भोलिदेखि त अब लगभग मेरो दाइ पछाडि लगभग सकिन्छ नै होइन, के भन्छ यो धानको उहरू। त्यसैले अब त्यहाँदेखि उता पछि मेलामा अनि अन्य अन्य इभेन्ट हुँदै भेट्नुपर्छ। भिडियो हामी बनाइहाल्छौँ, तपाईँहरूको सामु पुर्याइहाल्छौँ। ल ओइ एमबे जाने होइन? ल फाइनल्ली गाइज, अहिले चाहिँ म आइपुगेँ मेलोमा। अहिले हामी सबैजना यहाँ भेला भएर बसिरहेछौँ। आज चाहिँ नयाँ नयाँ मान्छेहरू पनि छन् थुप्रै। हामी कतिजना, 1 2 3 4 जना चाहिँ हामी पुरानो छौँ होइन। त्यहाँदेखि बाहेक भनेको सबै नयाँ नयाँ। आजको दाइ एकदम मजा होला जस्तो छ। विशेष गरेर अब हाम्रो यता दुईजना हिरो आजको आइडल पर्सनहरू हुनुहुन्छ। अनि यता उहाँ चाहिँ अलिक नयाँ नयाँ पुरानो पुरानो पनि हो, मिडियम हो। माथि दुईजना नयाँ आउँदै हुनुहुन्छ। ल गाइज, अब चाहिँ हामी मजाले ओसार्छौँ। यहाँ बिटे दाइ हो खासमा चाहिँ, त्यही भएर यहाँ दाइ गर्ने र ओसार्ने डिपार्ट छुट्टिँदैछ। आजको मालिकनी यता हुनुहुन्छ। विशेष गरेर अब मालिकनी नै त भनौँ न। ल गाइज हेर्दै हुनु ल, अब हामी दाइ गर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ मजाले। ओके, के गर्नुभएको होला त्यो?
भयो काकी, काकी भयो। अब
कसरी चाहिँ लुम्दे भन्ने ठाउँमा टिकिरह होला भन्ने मलाई अहिलेसम्म अचम्म लागिरहेछ कि। ल गाइज, हामी लाग्यौँ हाम्रो बिटा लिएर। यहाँनिर एक टोली चाहिँ के भन्छ भन्छ तिमी अनि हाम्रो हिजोदेखि ओसार्ने सल्लाह होइन, आऊ न, छोड्देऊ न त्यहाँ।
पुरानो काका आउनु भयो तिमी आउनु।
ल जाउँ हामी अहिले। दिउँसो भरे लाग्दैन नि। ओके गाइस, हामी अब लाग्दैछौँ बिटा लिनु। हाम्रो बिटा चाहिँ यता छ होइन। यस्तो यत्रो यत्रो छ बिटा, यहाँ नाम्लो छ मेरो हातमा। यता यो नाम्लो ले धेरै 4-5 वटा बनाएर बोक्छौँ। है अब खामरे भन्ने ठाउँ तपाईँहरूले देखिराख्नु भएको, सुनिराख्नु भएको होइन। अहिले हामी खामरे बरको यो चौतारीमा आइपुग्यौँ। हाम्रो अर्जुनले आज मान्छे छक्कै हुने गरी बोक्ने विचार छ उसको।
खाली बोक्ने अरे होइन,
ल छिटो आउनु है, छिटो। त्यो पराल चाहिँ किन ल्याएको?
बान्नु हुने उता हो।
ल है गाइज, ल है गाइज, ल है गाइज, ल है गाइज, हामी मङ्सिरको धमाधममा छौँ। त्यतिखेर ऊ त्यहाँ यहाँ बिटे दाइँ भइरहेछ। हामी तिनजना चाहिँ पुरै हो ओसार्ने मात्रै हो, जहाँ बाँकी 15 जनाले त्यहाँ दाइँ गर्दै हुनुहुन्छ। हामी जम्मा ओसार्ने। दाइँ एकदम मजाले चलिरहेछ होइन। आज खालि बोकेकै मात्रै भिडियो गरिरहेको छु मैले। आज पनि अहिले भ्याएको छैन माथिको भिडियो गर्न। तपाईँहरूलाई माथि दाइँ गरेको केही क्षणमा म देखाउँछु अब सकिएपछि। अब धेरै छैन, त्यहाँ यति मात्रै हो। हामी तिनजना आगो बोकेछ, हाम्रो आगो त्यहाँ पछार्नेले नभ्याएर हामी अलिक ठग्नु पऱ्यो भनेर हामी अहिले अलिकति गफ गर्न आँट्दैछौँ। तपाईँहरू हेर्दै हेर्नु होला। अब यो सेकेन्ड लास्ट भिडियो हो तपाईँ मङ्सिरको होइन। आगो हेर्न पाइन्छ पाइँदैन, म रहन्छु रहँदिनँ, त्यसैले हो यसपालि नै हेरौँ सबै। ल अब केही क्षणमा म तपाईँहरूलाई दाइँको भिडियो देखाउँछु, तपाईँहरूले बस्दै गर्नुहोला। गाइस यति बेला चाहिँ हाम्रो धमाधम दाइँ भइरहेछ, बिटे दाइँ। यता हाम्रो भान्जाले र्याम्की ज्याम हान्दैछ चटनी। यता हाम्रो मुठा कुट्ने टोली उस्तै केहीमा कमजोर देखिँदैन। हामी बोक्ने दुईजना, अहिले चाहिँ हामी दुईजना घटिरहेको छौँ, हाम्रो अर्जुन र म। खाजा मिठो छ?
खाँदै म त मामा मिठो चाहिँ त्यस्तो मिठै छ होला।
ए ल गाइस, अब हाम्रो चाहिँ पुरै हो खाजा खाने टाइम भयो आज। हजुर ओके, फक गर त
पखाल्नु।
लुङ न एकचोटि, होस् चलाइहाल्यो अब।
अनि ढिलो बोल्नु भयो नि त।
ल आज हाम्रो आस्याङमा बहिनी पर हाम्रो नयाँ पाहुना कालो मास्क लाउने भरे उहाँसँगको अलिकति भलाकुसारी जान्छ। किन यति ढिलो आउनुको कारण त्यही हो, त्यो धेरै त्योभन्दा धेरै छैन। विश्वको सबसे नराम्री मान्छेले खाजा ल्याएर आएको आज। हेत्तेरिका हो। क्या हो त्यो मच्ची?
चिया छ, नुनिया छ। अर्जुन।
ल गाइस, अहिले चाहिँ पुरै दाइँ धमाधम भइरहेछ। यहाँ धानको रास छ यता मेरो अगाडि, तपाईँहरू पनि अन्दाज गर्नु होला कति छ धान, के छ। यस्तै छ हाम्रो बिटे दाइँ चल्दैछ। माथि चाहिँ हाम्रो महिला हजुर यहाँ म त अन्दाज लाउनु जान्दिनँ। के फलामको कि सिसाको हौ? हिजोको जस्तो डायलग त आउँदैन होला। माथि चाहिँ हाम्रो महिला दिदीबहिनी के अरे आमाहरू पराल बोक्दै हुनुहुन्छ। अब हामी यो बताउँछौँ, त्यस पछाडि ओसार्छौँ, हाम्रो काम त्यति हुन्छ। म यो अवस्थामा छु, यता लगाइ हेर्दै गर्नु होला। हामी एकदम धमाधम छौँ। आज चाहिँ यहाँ अल्छे र नअल्छेको कम्बिनेसन राम्रो छ क्या। अल्छे पार्टीहरू यता दुईजना हुनुहुन्छ, विश्वको सबैभन्दा जाँगिरोलो मान्छे। त्यस पछाडि हाम्रो यता ललित सर भइहाल्नुभयो, अर्जुन त झन् भन्नै परेन। यति गर्नलाई दमकबाट आएको हो कि?
मैले यसरी हानेको हेर अनि हान।
लु यहाँ हेर्नु है, यहाँ धान छ होइन, यहाँ हेर्नु है, लु यहाँ हेर्नु, यहाँ हेर्नु, धान छ।
त्यो अघि धान सबै त्यो झरिसकेको खानेकुरा त्यसो हुन्छ त।
लानु ओइ खागेङ आबेक। सन्तोष काकाले पनि हानौँ त। ओके फाइनली गाइस, अहिले चाहिँ हाम्रो पुरै धमाधम धानलाई हम्काउने के अरे बताउने कार्यक्रम भइरहेछ। म चाहिँ यहाँ माथि यो कुन्युङमा सर्ट बसिरहेको छु है। तर यता मेरो पछाडि चाहिँ धमाधम हम्काइराख्नु भएको छ, ए के अरे बताइराख्नु भएको छ। हामी अब यस्तै छ गाइस, यो भनेको बेला आउँदैन। ए हिमाल काकाले त आगो हान्दो रहेछ नि त नि।
आगो यहाँ हेर्न झन् महा आगो।
कुमार।
बासमती धान त खासै बताइराख्नु होइन बाजे?
कस्तो खालको हाने हो ललित सर? कस्तो खालको हाने हो?
यस्तो थोरै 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 पर्न त धेरै भयो त, यो पर्न अडिएको त बनाउन हौ 20-30 रुपियाँ।
घुम्ने पनि बाजे, भट्याउनु न बाजे।
बाजे मसिङ माथो हताङ छिन्चे लुङ
बाजे यता घुमाउनु पर्छ नि
लक्ष्मी तारो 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 भगवान रक्षे रक्षे नम्न धुपा भैरङ धुपा धुपानु सदारो सदारो सदारो
बाजे कना हिसे तीनचोटि
क्या पोलाइटली how भन्नेको बाजे ललित सर, ललित सर के त्यो मन्त्र जप्ने के अरे भन्ने स्टाइलमा हाउ भनिदिएको क्या।
नम्न धुपा भैरङ धुपा धुप धुपानु आज मसिङ ताङमा सह
ओके फाइनली गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि यो बिटे दाईको श्रृङ्खलामा हिजो चाहिँ हाम्रो सन्तोष काका, कान्छाहाङ काकाहरूकोमा गरियो, बिटे दाई नै भनौँ न। र आज चाहिँ मेरो आफ्नै छ। अब यो दुईवटा एउटै भिडियो भएर आउँछ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। अब म आइसकेँ खेतमा, न्यान सोरेको छैन, म न्यान सोर्दै गर्छु। 11 बज्दैछ भर्खर, खेतालाहरू आउने क्रम छ, उहाँहरू आउँदै आउँदै गर्नुहुन्छ, म चाहिँ न्यान सोर्दै गर्छु, भरे ढिलो हुन्छ भनेर। ठिकै छ गाइज, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ आज पनि मेरो आफ्नै घरको आज चाहिँ खेताला कुद्दा कति खेताला अर्काकोमा गएको मात्रै भिडियो बनाउँछ जस्तो पनि लाग्दै थियो होला तपाईँहरूलाई होइन, त्यस्तो लाग्छ। हामी मान्छे हौँ होइन, खालखालको विचारहरू हाम्रो मस्तिष्कमा उत्पादन हुन्छन्, त्यो स्वाभाविक हो होइन। तपाईँ हामी त्यस्तो उत्पादन भएन भने त फेरि हामी मान्छे भएको अर्थ पनि त हुँदैन नि त। ल ठिक छ गाइज, अब तपाईँहरू हेर्नुहोस् हामी काम गर्छौँ। अब म चाहिँ सुरुमा न्यान सोर्छु तल पुछारबाट, त्यस पछाडि अन्य कामहरू अन्य साथीहरू आउनुहुन्छ, हामी अरू अरू काम पनि गर्दै हुन्छौँ। सबैभन्दा पहिले हामी न्यान सोर्छौँ, त्यस पछाडि मुठा बाँध्छौँ, अनि ल्याएर पछार्छौँ। त्यति नै हो। बिटे दाई सानो सानो मुठा बाँधेर, यहीँ सानो मुठा बाँधेर ल्याउने पछार्ने भन्ने कुरा छ। अब हेरौँ कतिको राम्रो, कतिको चित्तबुझ्दो काम गरिन्छ। अब अहिलेको हामी जस्तो यङ साथीहरूले अब कृषिलाई त्यति ध्यान दिँदैन नि त, र फाङफुङ गर्ने कुरो आउँछ, त्यस्तै हुन्छ। अब ल ठिक छ।
ओके फाइनली गाइज, यतिखेर हामी धमाधम बाँध्दैछौँ, कोहीले कोहीले पछार्दै छन्। हामी तिनजना त्यो बाँध्नलाई यहाँ तयार छौँ। तल चारजना चाहिँ, दुईजना ओसार्ने दुईजना पछार्ने, हाम्रो यस्तै चल्दैछ। आज अन्तिम हो हाम्रो, यहाँदेखि उता हाम्रो छैन। अब आजको अन्तिम हाम्रो बिटा बोके दाइँ गराई, बिटे दाइँ भनौँ न। ल गाइज हेर्दै गर्नु होला। ओके फाइनली गाइज, अहिले चाहिँ हाम्रो अब दाइँ लगभग सकिनु आँटिसक्यो। हामीले बताएर नि भर्दैछौँ यहाँ बोरामा, थोरै छ धान। यसले हामीलाई 12 महिना थमाउँछ। हाम्रो अब यो 81 सालको बिटे दाइँ यस्तै यस्तै होला जस्तो छ। तपाईँहरू हेर्दै गर्नु होला, हामी फेरि केही क्षणमा भेट्नुपर्छ। म अब यो यसलाई पट्यास पट्यास पार्छु नाङ्लोमा, त्यस पछाडि हामी